सिन्युकतिर जाऊ, तिमीहरू थाङ्गे पिसाङ जाऊ, त्यहाँ चेम्बी सिम्बी मची लाभेन्दा सबै पाकेको छ अरे, तिनीहरू लिएर आऊ। साक्नामसँगै जानु सबै भनेर तिमीहरू सबै कराउँदै उफ्रिँदै घरको कुना कुनाबाट, प्रत्येक घरको कुना कुनाबाट त्यो साक्नामलाई हिर्काउँदै त्यो साक्च्योङ भएको डोकोमा लगाउनु। हामीले जुन जुन वस्तु, जुन जुन हाम्रो हामीले रोपन गरेको वस्तुहरू बाली नाली छुन्छौँ, त्यो छुएको बाली नालीमा पहेँले लाग्छ है भन्ने एउटा भनाइ थियो। सबै थाकेको छन्, अनिकाल मात्र नभएर सबै हिलो लागेको छन्, फोहोर लागेको छन्, उनीहरूलाई नुहाउन सरसफाइ गर्न लगाऊ। अनि त्यहाँबाट ल्याएको गेडागुडीलाई उसिनेर त्यसको झोलहरू खान लगाऊ। त्यसो गर्दा उनीहरूको भोक पनि मेट्छ र उनीहरूलाई शरीरमा चिसो लागेको छ काम गर्दा, त्यो चिसोबाट पनि उनीहरू बच्न सक्छन्। त्यसरी उनीहरू सुरक्षित हुन्छन्। र त्यो ल्याएको वस्तुहरूलाई उनीहरूलाई खान लाउनु, तिनीहरूलाई उसिनेर सुप पिउन लाउनु, सरसफा गर्न लाउनु। अब सिसेक्पाको पहिलो दिन पनि खान लाउनु, दोस्रो दिन पनि खान लाउनु, दोस्रो दिन उनीहरू रमाइलो गरून् बस्नु। त्यति भनिसक्दा बिउजेछ, त्यो राजा बिउजेछ। राजा बिउजेपछि यसो हेर्दा उज्यालो हुन हुन आँटेको रहेछ। अनि उज्यालो भइहाल्यो। सबै नागरिकहरूलाई, जनताहरूलाई बोलाएर तागेरा निवाबुमाङले जुन सन्देश दिएको थियो त्यो सन्देशलाई अरूलाई सुनाउँदै, लु तिमीहरू जाऊ, सिन्युकतिर जाऊ, तिमीहरू थाङ्गे पिसाङ जाऊ, त्यहाँ चेम्बी सिम्बी मची लाभेन्दा सबै पाकेको छ अरे, तिनीहरू लिएर आऊ भनेर पठायो। त्यो जनताहरू सबै त्यो ठाउँमा गए, भोरे सबै बोकेर ल्याएछन्, ती पाकेकोहरू टिपेर ल्याए। ल्याएपछि कति त खान लगायो, उसिनेर खान लगायो, पिउन लगायो। अब हामीलाई यो जानकारी गराउने, हामीलाई यो दिने तागेरा निवाबु माङकोल पनि हामीले पूजा गर्नुपर्छ। त्यसैले गर्दा तिमीहरू जङ्गलमा जाऊ, इगेग्निङ, जसलाई हामी नेपालीमा बाबियो भनिन्छ, इगेग्निङ काटेर ल्याऊ, त्यो उसको डोरी बाटेर तिमीहरूको मूल ढोकामा झुन्ड्याऊ। मूल ढोकामा त्यो पाकेको तिमीहरूले ल्याएको सबै खानेकुराहरूको सङ्केत एउटा एउटा राख्नु। त्यहाँ सिमी राख्नु, अनि चेम्बी राख्नु, माकी राख्नु, गोलभेडा राख्नु, मच्ची राख्नु, त्यहाँ सबै राख्नु, त्यहाँ नाख्रकमा राख्नु, त्यो सबै वस्तु त्यहाँ राखेर तिमीहरू रमाइलो पनि गर्नु। तिमीहरू रमाइलो गर्दा तिमीहरूले जुन ढोकामा झुन्ड्याएको छौ, त्यो झुन्ड्याएकोलाई चाहिँ झुन्ड्याएको नाम, त्यो मालाको नाम साक्च्योङ हो। त्यो साक्च्योङ झुन्ड्याउँछौ। र एउटा डोको लिनु, पुरानो डोको लियो, पुरानो डोकोमा सिस्नुहरू झुन्ड्यायो, अनि त्यो डोको एकजनाले बोक्नुपर्छ। अनि प्रत्येक घरको कुना कुनाबाट सिस्नुले हिर्काउँदै अनिकाललाई अथवा साकनाम भन्छौँ लिम्बूहरूले, त्यो साकनामलाई सिस्नुले हिर्काउँदै त्यो डोकोमा लगाउनु। अनि कसैले नाङ्लो ठटाउनु, अनि कसैले सबै जस्तो कराउनु, हाङनाम देऊ साकनाम पेगो भनेर, साकनाम पेगो हाङनाम देऊ भनेर कराउनु, तुम साकमा पेगो याङ्घे खा याङ्घे लम्बेम पेगो। अनि त्यसरी सबै बिरामी हुने, अनि लुतो निस्किने, घाउ खटिरा निस्किने सबै जानु है, साकनामसँगै जानु सबै भनेर तिमीहरू सबै कराउँदै उफ्रिँदै घरको कुना कुनाबाट, प्रत्येक घरको कुना कुनाबाट त्यो साकनामलाई हिर्काउँदै त्यो साक्च्योङ भएको डोकोमा लगाउनु। अनि घरको एउटा अगेनाबाट अगुल्टो निकालेर फाल्नु, अनि बन्दुक पड्काउनु। त्यसरी बन्दुक पड्काउँदै अगुल्टोलाई हिर्काउँदै साकनामलाई अथवा अनिकालको राजालाई त्यो साक्च्योङमा लगाएर प्रत्येक घर घरबाट निकालेर लानु, निकालेर लगेर पर दोबाटोमा पुर्याएर दोबाटोमा फालिराख्नु, त्यहाँ सेलाइराख्नु भनेर जुन देउता तागेरा निवाबुमाङको सन्देशअनुसार राजाले सबै जनतालाई जानकारी दिएको, आदेश दिएको आधारमा यो मुन्धुमी कालमै साकनाममा परम्परा सुरु भएको भनेर बाबुबाजे मुन्धुम साबाहरू भन्ने गर्नुहुन्थ्यो। यसरी अहिलेसम्म पनि यो गर्दै आइराखिएको छ। अहिलेको स्थितिमा बजारीकरणले गर्दा अलिक कम भएको मैले चाहिँ महसुस गरेको छु, तर गाउँ साइडमा चाहिँ कम भएको छैन। हामी गाउँमा रहँदा, हामी अलिक भर्खरको अवस्था हुँदा युवा युवा जम्मा हुन्थ्यौँ। जम्मा भएर साक्च्योङ झुन्ड्याउँथ्यौँ घर घरमा। साक्च्योङ झुन्ड्याएपछि साक्च्योङ बोक्ने एकजनाले डोको बोक्थ्यो, अनि सिस्नुका बिटाहरू लाएको हुन्थ्यो त्यहाँ। त्यो साक्च्योङ बोक्ने त्यो डोकोमा चाहिँ सिस्नुहरू वरिपरि झुन्ड्याएको हुन्थ्यौँ। अनि प्रत्येक घर घरमा गएर हाङनाम देऊ साकनाम पेगो भन्दै घर घरमा कराउँदै गएर उफ्रिँदै नाच्दै रमाइलो गर्दै घरको कुना कुनाबाट हामीले त्यो साकनामलाई निकाल्दै हामी त्यो डोकोमा लगाउँथ्यौँ। अनि प्रत्येक घर घर घुम्दै गाउँ सबै डुलिसकेपछि प्रत्येक घरको सागलाई कुनाबाट ल्याएर साक्च्योङ भएको डोकोमा लगाएर अन्त्यमा हामीले रातभरि कुदेर उज्यालो हुने बेलामा, उज्यालो हुनुभन्दा अलि अगाडि हामी दोबाटोमा पुर्याएर दोबाटोमा फालिराख्थ्यौँ। अनि हामीले त्यहाँ सेलाइराख्थ्यौँ। त्यसरी सकिन्थ्यो। त्यसको भोलिपल्ट 2 गतेको बिहान पनि रमाइलो गर्ने, 2 गतेको बिहान पनि सरसफाइ गर्ने, 2 गतेको बिहान पनि हामी खेतीमा जानु हुँदैन। खेतीमा गइयो भने हामीले जुन जुन वस्तु, जुन जुन हाम्रो हामीले रोपन गरेको वस्तुहरू बाली नाली छुन्छौँ, त्यो छुएको बाली नालीमा पहेँले लाग्छ है भन्ने एउटा भनाइ थियो। त्यो भएको हुनाले हामीले गाई बस्तुलाई घाँस पनि अघिल्लो दिन अगाडिको दिनै काटिराखेको हुन्थ्यौँ। अनि त्यही वस्तुहरूलाई त्यही खुवाउँदै गर्दै हामी बारीमा पस्दैनथ्यौँ। 2 गते पनि, 2 गते पनि रमाइलोसँग हामी नाच्ने गाउने र 2 गते पनि सरसफाइ गर्ने। अनि हामीले